तिम्रो कपाल तिमीलाई हँसाउन नसकुला।
मायाले बाँध्यो लौ रेशम, देउतालाई भाकी खाउँ कसम।
तिम्रो कपाल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई हँसाउन नसकुला।
नमस्ते, मेरो नाम अनमोल बिसी, म रवि ओड दाईको भाइ हुँ। म त्यो दल दुर्गालक्ष्मी स्कुलमा पढ्छु, त्यहाँ 9 क्लासमा पढ्छु।
कति कक्षामा? ल तिम्रो गीत सुन्छौँ हामी। ल
म दाईको गीत गाउँछु।
हुन्छ,
मायाले बाँध्यो लौ रेशम, देउतालाई भाकी खाउँ कसम, मनैमा माया बग्यो सलाल, आँखैमा तिमी आउँछौ झलाल, हे पार भुतुकै हे मार भुतुकै, पिरती पास गरौँ मनमा सुटुकै, पिरती पास गरौँ मनमा सुटुकै, चट्ट आए झट्ट बसौँ मनको ढोका खोली, दुई मुटु जोड्नलाई नभन है भोलि, लुकी लुकी हानी हाल्यो पिरतीको गोली, मन मुटु जोड्नलाई नभन है भोलि, हे पार भुतुकै हे मार भुतुकै, पिरती पास गरौँ मनमा सुटुकै, पिरती पास गरौँ मनमा सुटुकै। पनि दाइ तथा आमा बुवा सहरमा देश विदेशमा रहनुभएका छन्, सबैलाई मेरो दाइलाई प्लिज जसरी पनि हुन्छ अगाडिसम्म बढाए। अहिले ग्रान्ड फाइनल हुँदैछ, त्यहाँमा सबैले भोट गर्ने जसरी हुन्छ भोट गरेर उनलाई अगाडि बढाइदिने त्यति चाहना छ मेरो।
हस्, thank you. तपाईँको नाम भन्नु त आमा?
विष्णु।
हजुर, नाम के हो तपाईँको?
नाम भन हजुर।
विष्णु।
बिस्ना। अलि अहिले चाहिँ
विष्णु। विष्णु हो विक।
अनि अब अहिले जस्तो तपाईँको छोरो रवि होइन, नेपालमा चाहिँ जुन गीत गाउने हुन्छन्, गाउनेहरूमा चाहिँ धेरै अगाडि पुगेको छ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
हजुर। राम्रै लागेको छ, खुसी लागेको छ।
पहिलेबाट गाउँथ्यो रविले गीतहरू?
गाउँछ।
कस्तो गाउँथ्यो? सुन्नुहुन्थ्यो कि तपाईँले सुन्नुहुन्थ्यो कि सुन्नुहुन्थेन?
मैले सुने त नि रे, नुमनुमाई गाउन छ, अब अलिअलि सबैतिर आउनु लाग्यो अहिले।
ए अहिले सबैतिर आउनु थाल्यो होइन? अनि कस्तो लाग्छ अब सबैतिर आउनु थालेपछि
खुसी लाग्छ, अगाडि बढो चाहनुहुन्छ।
भन्ने चाहनुहुन्छ? अनि अब अहिले जस्तो अब उहाँलाई चाहिँ भोट गर्नुपर्ने छ कि जो चाहिँ भोट गरेर राख्नु भएको,
भोट दिनु पर्यो सबैले लागि।
के भन्न चाहनुहुन्छ सबैलाई तपाईँ चाहिँ? भोट गरिदियो भने छोराले जित्ने हो।
जित्नु पर्यो, जितिसकेन जित्न भोट
जित्ने हो मेरा छोरालाई भोट गरिदेऊ सबै भन्नुभयो भन।
ल भन्नु त, भन्नु त्यसरी भन्नुहोस् त।
जितिदेऊ भन्ने सबै लागि
भोट गरिदेऊ, सबै लागेर जिताइदेऊ भन।
भोट गरिदेऊ, जिताइदेऊ सबैलाई।
हेर्नु भएको छ कि नै टिभीमा गीत गाएको छोराले?
हजुर।
हेर्नु भएको छ?
दिँदैन हेर्नुहुन्छ?
कस्तो लाग्छ त गीत गाएको? राम्रो छ?
राम्रो छ।
यहाँ अरू पनि छन् मान्छे, अरूले चाहिँ त्यस्तो गर्न सकेनन् होइन, त्यहाँसम्म पुग्न सकेनन्। टेलिभिजनमा देखिन्छ, टिभीमा आउँछ, देशभरि सबैले चाहिँ चर्चा परिचर्चा छ, खुसी लागेको छ होइन?
टिभीमा देखिन्छ।
ल ठिक छ। उहाँ
नमस्कार, मेरो शोभादेवी विक हो। अब पहिल्यैदेखि त्यसरी गाइरहेको थियो। स्कुल जाँदाखेरि घरमुनि पनि त्यसै गाएर थियो। उसकी मम्मी भन्थ्यो कि यो छोरा गाउने हुने हो दिदी होइन, यसलाई अगाडि बढाउनु पाए हुन्थ्यो भनेर भन्थे। पछि भन्दा भन्दै उसलाई त्यो भएर बितिहाल्यो। त्यो पनि उनले आफ्नो आमाको पुरा इच्छा गरिहाल्यो। सबै लागेर हजुरको सबै लागेर जिताइदिनु होला, त्यहीमा आउँछु। सबको दिदीबहिनी दाजुभाइ सबले गरिदिनु होला, गरिराख्नु भएको छ, फेरि पनि गरिराख्नु होला।
अनि आमाले चाहिँ के भन्नुहुन्थ्यो जस्तो पहिला उसलाई गीत गाउने आमालाई पनि थाहा थियो अरे होइन? आमाले
गुनगुनाइरहेको थियो, अब गीत गाइरहेको थियो। यो त कलाकार हुन्थ्यो, अब मै पनि अब सन्चो हुन्थेन उसलाई, हुन्थ्यो कि
मन्डाको विभाग।
टाउका बिरामी हुनाले सन्चो हुन्थेन। दिदी मलाई कसो हुन्छ, यसलाई अगाडि बढाउनु पाए भनेर उसको मनमा उ थियो। त्यही पनि माया भइहाल्यो, छोराले गरेर छोड्यो। हामीलाई पनि यति खुसी लाग्यो कि आफ्नो आमाको छोरा हुनु पऱ्यो त यसो हुनु पऱ्यो। छोराले आफ्नो आमाको उहाँ छन् र पनि आमाको मनमा शान्ति गर्यो भनेर हामीलाई धेरै खुसी लागेको छ। सकेसम्म सबले हजुरको जति हुन्छ गरिदिनु होला, भोट गरिदिनु होला र अगाडि बढाइदिनु होला, त्यहीमा हामी खुस छौँ।
भोट।
तपाईँको बहिनीको जस्तो सपना पनि पुरा भयो तपाईँले भन्नुभयो होइन, बहिनीसँग तपाईँले धेरै वर्ष चाहिँ काट्नु भएको पनि थियो होला।
हजुर। बहिनीको सपना पुरा गर्यो रविले।
बुवाले पनि एकदम सङ्घर्ष गर्दै हुनुहुन्छ अरे इन्डियातिर,
हजुर कति दुःख पाए उनले पनि। अब सानो बच्चाहरू मूल्यपछि उनलाई पनि त खाना खिलाउनु यो उनले गरे छोरा जसो तसो होइन, उनी धेरै उनीहरूले छोराहरूको जसरी यसरी यसोमा देखायो, नै त अर्को बिहा गरेर अर्की आमा ल्याएर उसै आमा फेला पऱ्यो भने त छोराहरूको यसरी कहाँ पुग्थे। त्यही पनि आमा पनि धेरै राम्रो मिले, आमा जन्म दिने आमाभन्दा यिनी आमा राम्रो मिले, तब छोराले यति अगाडि जान पायो, नै त कसरी जान पाउँथ्यो। तब सबैले त्यो भएर आमाको लाग्दा बुवाले पनि धेरै गरे।
पारिवारिक रूपमा तपाईँहरू सबैले सहयोग गरिराख्नु भएको छ।
बिहान उठेर गाडी धुन्छन्, 5 बजे 4 बजे उठेर गाडी धुन्छन् बच्चाका लागि। जे भन्यो बा म यहाँ जाने हो आज, पैसा भेजे ऋण कर्ज लागेर भए पनि बुवाले पनि धेरै राम्रो गरे। आमा बितिहाल्यो मलाई के ऊ भनेर बुवाले त्यसो मानेनन्, ऋण लागोस् मेरा छोराहरूलाई मैले अगाडि बढाउन पाए हुन्थ्यो भन्नेसम्म भयो उनका। त्यसो गरेर गरिरहेका छन् उनले पनि।
सबैतिर चाहिँ जस्तो अब अहिले त यहाँ रवि रवि मात्र भनेर मान्छेले भोट गरेका गरे होइन, केटाहरू त्यहीँ व्यस्तका व्यस्तै हुन्छन्।
हजुर धेरै खुसी, जहाँ पनि रविको नाउँ आउँछ, जहाँ पत्रिका कहीँ दोकानमा गयो भने उसको पोस्टर लगाएको छ त हामीलाई कति खुसी लाग्छ, हाम्रो छोराले यति ऊ बनायो।
यस्तो देखेर के कस्तो लाग्छ तपाईँलाई?
उसको लागि यो को हो भनेपछि यो ठुली आमा भने उनले पनि हामीलाई पनि ऊ भयो नि, धेरै राम्रो भयो हजुर। योमा त धेरै खुसी, धेरै खुसी हजुर।
हुन्छ ल, हस् हुन्छ।
हुन्छ।
राम्रो लागेको छ। मेरो नाम कालु सिंह हो, मेरो छोरा हो रवि हो, म जेठो बुवा हुँ। धेरै खुसी लागेको छ,
भाइले, तपाईँको भाइले इन्डियामा चाहिँ एकदम
धेरै दुःख पाएको छ भाइले पनि हेर्नुहोस्, तर अहिले छोरो अगाडि बढ्यो, धेरै रमाइलो लागेको छ, धेरै राम्रो खुसी लागेको छ। हेर्नुहोस्,
सबैले रवि रवि भन्छन् होइन,
रवि रवि भन्छन्। अनि सब दाजुभाइले मेरो छोरालाई सबैले भोट गर्नुहोस्, सबैलाई हात जोडेर भन्छु, मेरो छोरालाई अगाडि बढाइदिनुहोस्, त्यति खुसी चाहन्छु म।
भाइको दुःख
धेरै रमाइलो लागेको छ। अनि छोरा अगाडि बढ्यो भनेर धेरै खुसी छौँ हामीहरू। अहिले धेरै दुःख खाया हुन् तिनीहरूले,
सङ्घर्ष गरेर फल पाए।
हजुर सङ्कट गरेर अहिले फल पायो मेरो छोराले। धेरै खुसी रहने, धेरै रमाइला छौँ हामीहरू। हाम्रो सबै पडोसी सब खुस छ हेर्नुहोस्, धेरै रमाइलो गरिरहेको छ हाम्रो छोराले। जहाँ पनि रवि ओड रवि ओड बनाएको छ हेर्नुहोस्, हामीलाई धेरै खुसी छ हेर्नुहोस्।
अब भाइले इन्डियामा कस्तो काम गर्नुहुन्छ तपाईँले भाइले चाहिँ?
लिफ्ट चलाउँछ हेर्नुहोस्, गाडी धुन्छ, त्यही काम हो हेर्नुहोस्।
अन्तिम पटक अब लास्टमा चाहिँ यो अन्तिम भोट हो होइन, यसले चाहिँ रवि ओडको चाहिँ एकदम निर्णय गर्नेछ। तपाईँको अपिल के छ सबैलाई?
सबैलाई हामीलाई त्यसलाई जिताउने विचार छ हेर्नुहोस्। मेरो पडोसको पनि त्यस्तै गरेको छ, सब भाइहरूले, सब दिदी भाइले सबले त्यसको लागि दबान गरेको छ हेर्नुहोस्। हामीलाई धेरै खुसी लागेको छ हेर्नुहोस्।
सबैलाई त्यो गरिदिनुहोस् भनेर यहाँ।
गरिदिनुहोस् भनेर म हात जोडेको छु सबैसँग, मेरो छोरालाई जिताइदिनुहोस् भनेर।
हुन्छ बुवा।
नमस्ते, मेरो नाम प्रेरणा विक, म सयपत्री आधारभूत विद्यालयमा पढ्छु।
रविले पनि त्यहीँ पढ्थ्यो होइन?
दाई पनि त्यहीँ पढ्थ्यो, रवि दाई। उहाँ म बहिनी उनकी। एउटा गाना गाउँदैछु होइन। तिम्रो एक पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म मारिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको माहौल छैन होला धनीमा होइन होला, हर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो म त तिमीसँग नै मारिदिन सक्छु।
अर्को गीत आउँछ दाइको? अरू
फेवातालमा साइली डुङ्गा ला ला, सम्झनामा तिम्रो तस्बिर।